आँखाले रत्तीभर थाम्न नसक्ने अन्धकार छ। अन्धकारभित्र डुमडुम उभिएको छ। डुमडुम। उसले अहिले आफ्नै नाम अन्धकारमै उच्चारण गर्यो। उच्चारणसँगै रक्सी मिश्रित उसको श्वास चिसो रातका हावासँगै कहीँ मिसियो। कसले राखिदिएको यो नाम डुमडुम? अन्धकारमै ऊ हाँस्यो। कसले देख्ने र ऊ यतिखेर हाँसेको? सायद अन्धकारको आँखा हुँदो त त्यही आँखाले त्यो हाँसेको देख्दो हो। डुमडुम नामको अर्थ थाहा भएन उसलाई। अर्थहीन नाम। तर राख्नेले उसको नाम सायद ठिकै राख्यो। यस अर्थमा कि उसको जीवन पनि अहिलेलाई अर्थहीन रह्यो। अर्थहीन नाम जस्तै जीवन। लास घरको ढोकामा नै पुग्यो ऊ। अहिले यस घरको ऊ नै सम्पूर्ण इन्चार्ज। चाबी छ हातमा। चाबी एकपल्ट हल्लायो, हाँस्यो, मात्नसम्म मातेको छ। लास घरको चाबी वास्तवमा सुपरिन्टेन्डेन्टको जिम्मामा मात्र हुन्छ। कहाँबाट आयो चाबी उसको हातमा? उसको विश्वासिलो कामले गर्दा एउटा चाबी उसलाई नै जिम्मा दिइएको हो। 5 वर्ष भयो यहाँ लास चिरेको। पोस्टमार्टम गर्ने डाक्टर त परै बसेर नोट मात्र गर्ने हो। पहिला उसको बाबु हरिहरले यो काम गर्थ्यो। पक्षघातले बुढा लडेपछि बाबुको काम उसले सम्हाल्दै आएको छ। पोस्टमार्टमका लागि लास चिर्ने र सफा गर्ने काम गर्ने अब ऊ बाहेक यहाँ कोही पनि छैन। यस अर्थमा ऊ सुपरिन्टेन्डेन्टको अत्यन्त विश्वासिलो पात्र हो। एकपटक चिसो सिरेटो उसको सम्पूर्ण शरीर छोएर जाँदा शरीरमा रक्सीको तातो ऊर्जा घट्यो। ऊ जस्तो होसियार मानिसको प्रबन्ध अनुसार पत्लुनको खुकुलो गोजीमा एक बोतल रक्सी थियो। निकालो र घटघट आवाजलाई यथासम्भव नियन्त्रणमा राख्दै आधा तरल हिस्सा पियो। अब आयो मजा, मजा, यस्तो मजा कसलाई जुरेको छ र? आफैलाई सोध्यो। छैन, ऊबाहेक। आफैले उत्तर पनि दियो। भोग गर्न जति मात्र पाए जिन्दगी हो। जिन्दगीपछि भोगको भाग आत्मालाई त के जुर्दो हो र? ढोकामा उभिएर उसले एकछिन सुन्यो, कुनै आवाज छैन। लास घरभित्र अनि बाहिर पनि भित्र हुन्छ आवाज। आवाज नहुनु नै त लासको परिभाषा हो। दिउँसो उसैले त लासलाई त्यहाँभित्र हुलिदिएको हो। लासको अनुहार अहिले उसको आँखा सामु आयो। कस्ती सुन्दरी ठिटी, नौनीमा मोलिए जस्ती, तर गाडीले पेलेर कम्मरदेखि मुनि गिलिक गिलिक थलथलिएको। यिनको आफन्त कोही आएनन्। सायद यस ठाउँमा प्रथम पटक आएकी अत्यन्त नौलो पर्यटक हुन्थ्यो। अनुहार चाहिने कस्तो भने अहिले नै धपक्क बोलिहाल्छ कि जस्तो। केस उसरी नै निधारमाथि लत्रिएको, त्यसै त्यसै राम्री। उसले मनमा नै प्रार्थना गर्यो, प्रभु अर्को जन्ममा म यस्तै सुन्दरी दुलही पाऊँ। प्रार्थना फेरि दोहोरियो, प्रभु विवाहको मामलामा म जस्तो कसैलाई पनि महाधोका नहोस्। दुनियाँदारी नै धोकेबाज छ साले, निरीह शिकार भयो ऊ यस्तै धोकेबाज दुनियाँको, मतलबको दुनियाँ, पैसाको दुनियाँ। अन्धकारमा चाम मारेर ओठ पनि टोक्यो उसले। कत्रो धोका। पठाइएको फोटोमा भएकी सुन्दरी युवती उसको हुनेवाला दुलाई भनेर उसलाई झुक्क्याइयो। मुखामुखी एकपटक पनि भेट गराइएन। पैसाको थैलोसँग सोझै मधेसकी दुलहीलाई सुन्दर पहाडी प्रदेश उसको घरमा ल्याइयो। पहिलो रातमै ऊ बेहोस भयो। त्यो फोटोकी सुन्दरी दुलही थिइन। फोटोको भरमा मात्र उसको लगन चुराइयो, नत्र ऊ यतिखेर संसार नै सुतेको जस्तो अवस्थामा यहाँ किन आउँथ्यो? निकै बेर ऊ यसरी आफैभित्रको भुमरीमा रुमलियो। निकै बेर ऊ ढोका सामु उभिरह्यो। यसको अर्थ यो होइन कि ऊ डराएको छ। लाससँग त बासे बस्न पनि ऊ डराउने होइन। त्यसपछि तालामा अन्धकारको अन्दाज गरी चाबी हालेर बिस्तारै लास घरको दैलो ठेल्यो। हल्का घर्याक्क आवाजले पनि रातको निस्तब्धता छिया छिया भयो एकपटक। एकछिन अस्पताल परिसरमा भुसिया कुकुरहरू भुकेर कुन्निकेलाई लखेटे जस्तो सिमेट्री पाखातिर कुद्दै गयो। ढुक्क लाग्यो उसलाई। खल्तीबाट अब पो हत्केलाभरि अट्ने लाइट निकाल्यो र अन गर्यो। लास मुढा जस्तै तेर्सिएको छ स्ट्रेचरमाथि। त्यहाँ लास त्यस्तै छ जस्तो दिउँसो उसले छाडेको थियो। सुन्दर युवतीको अनुहार देख्न साथ ऊभित्र मायाको हजार ज्वाराबाट उर्लिएर आयो। लासलाई अँगाल्यो। गाला र निधारमा हल्का उज्यालो पार्दै दोहोऱ्याएर मै खायो।
कति मिठो सुगन्ध अझै आइरहेको। अनि केश मुसार्यो। हाइलाइट गरिएको हल्का बदामी केश राशिबाट उसरी नै सुगन्ध आइरहेथ्यो। केश भित्रभित्र उसले नाक रगड्यो। बिहान राम्रो स्याम्पूले सायद नुहाएकी होली। उसले मनमा नै अन्जान केटीको लासलाई नाम दिएर पुकार्यो, निशा, म तिमीलाई माया गर्छु। त्यसपछि लासको हात आफ्नो खस्रो कालो हातमा राख्यो। कक्रिएको भए पनि कति नरम र स्फटिक औँलाहरू नि। पालिएको नङहरूमा नेल पालिस लाइट पर्दा कसरी टल्किएको नि। रूपकी रानी मेरी निशा। यो नाम उसले आफ्नो देहाती मधेसिया गाउँमा सानो छँदा सुनेको हो। निशा रानी एउटा नाम थियो त्यो मधेसिया गाउँको सबैभन्दा धनी जमिनदारकी बुहारीको। ऊ पनि उस्तै राम्री मखमली रूपकी दुलही थिए। ऊ थियो त्यस समय छुलछुले ठिटो। उसलाई गुलाब जामुन मिठाई दिएर मुसुक्क हाँस्थे निशा रानी बहु। डुमडुमकी आमा उही जमिनदारको ठुलो कोठीमा सफाइका लागि बिहानदेखि खट्थे। दुलहीको सासू पनि कम राम्री त थिएन। अन्तिम मौसममा अन्तिम पटक फुलेकी गुलाब जस्थे। यसरी नारी रूपको सुन्दर छाप उसको मस्तिष्कमा बालककालदेखि नै परेको थियो। फेरि उसले रहल रक्सी निकाल्यो। अहिले चाहिँ लास घरभित्र नडराई घट घट आवाज निकालेर नै पियो। आखिर यहाँ कोही त छैन, ऊ र उसको लास प्रेमिका बाहेक। तब डर्केको लास घरदेखि पर फेरि आएर भुकिरहेको भुसिया कुकुरहरूको विरक्त लाग्दो आवाजको पनि किन पो डर। अन्तिम पटक उसले लासलाई सम्पूर्ण मुसार्यो। ओठले चुमेर माया गरिरह्यो। यो माया के थाहा निशालाई? रक्सीले पुरै छोएपछि उसलाई पनि निशाले उसको माया थाहा पाए कि पाइन भन्ने बारे चाहिँ केही थाहा नै भएन। घर आइपुग्दा उसलाई यति चाहिँ थाहा भयो, रातको 2 बजेको थियो। आएर सम्झ्यो उसले लास घरको ढोका बडो होसियारीपूर्वक लगायो। घरको ढोका खुल्लै थियो। भित्र उसकी नवविवाहित दुलही भमरी देवी मस्त कुरिरहेकी थिइन्। कोइला खानेकी माउ हो भमरी देवी। उमेरमा पनि ऊभन्दा ठुली, यस अर्थमा ऊ 30, भमरी देवी 35। उमेरको साथ भएन त रूपको त साथ हुनुपर्ने थियो नि। कालो जिउमा बोसोको मात्र अधिक बढेकी भमरी देवी माथिल्लो गिजा बाहिर माथिल्लो लहरको सम्पूर्ण दाँत सधैँ बाहिर नै निस्किएको देखिने। मानौ कोइला खाने नै अनुहारको प्रतिरक्षाका निम्ति कसैलाई आक्रमण गर्न त्यो दाँत हरदम तयार छ। यस्तो रूपको तिर्खा उसलाई किन पो लाग्छ? बरु जिन्दगीभर काकाकुलको तिर्खा नै सही, भोकको त कुरै रहेन। एकछिन भमरी देवीको अनुहार हेर्दा उसलाई बान्ता आयो र उठेर वाक्क वाक्क बान्ता गर्न बाहिर गयो नालामा। आकाशमाथि बिस्तारै रातले अन्धकारको साथ छाड्दै गयो। बिहान दुख्दो टाउको समाएर उसले सम्झ्यो लाससँगको रुमानी दुनियाँको साथ रातसम्म मात्र त हो। फेरि टाउको चड्किएर दुख्यो। यस्तो कुरा अब नसोचेकै बेस होला ठान्यो। त्यसपछि घैलाको पानी घट घट पियो अनि मुख धुँदै खकालेर झाडुली अस्पताल बढाल्न निस्कियो। बिहानै उसकी आमाले नौली दुलही भमरी देवीलाई अस्पताल डुलाउन ल्याई। यो फलाना, यो ढिसका वार्ड हो र यहाँ फलाना फलाना रोगको उपचार गरिन्छ भनेर आफ्नो मधेसिया भाषामा बखानिरहे। उसकी आमाले देखाएर ऊ माथि अलग्गै रहेको चाहिँ लास घर हो र त्यहाँ दुर्घटनामा मरेका मानिसलाई पोस्टमार्टमका लागि भित्र राखिन्छ भन्दा ऊ झाडु नै हल्लाएर तर्सियो। उसकी कुरूपा स्वास्नी बिहानै सिउँदोभरि सिन्दुर लगाएर नयाँ वातावरणमा खुब उत्सुक देखिएकी थिए। माथिल्लो मुखमा उछिटिएको गिजा सम्पूर्ण देखाएर उतिरै हाँस्न खोजे। उसलाई एक एक गरी दाँत नै झारिदिउँ जस्तो लाग्यो। मनले नै थुक्क भनी थुकेर माथि मेटर्निटी वार्डतिर दौडियो। आधा दिनसम्म वार्डहरूमा झाडु लगाएपछि ऊ घर फर्क्यो। घरमा नवागन्तुकहरू देखिए। कति दाममा उसको बिहेको कुरा मिलाइएको थियो र अझै कति रकम बुझाउन बाँकी थियो। सो हिसाब निखार्न बिहारको कुनै देहाती गाउँबाट मैलो धोती लगाएका केही श्वेतकेशी बुजुर्गहरू उसको सानो सरकारी क्वार्टरमा आएका थिए। पक्षघातले थलिएको उसको बाबु बाँकी रकम आगन्तुकहरूबाट लिएर विजयी भावमा खटियामाथि बसिरहेको थियो। भवरी देवी चाहिँ एक कुनामा एक हातले ऐना समाएर सिन्दुर लगाउनमा तल्लीन थिए। ऊ एकाएक जङ्गिएर करायो, मेरो नामको सिन्दुर तँलाई राख्ने अधिकार छैन।
त्यसपछि कुरूपाको हातबाट सिन्दुरको बट्टा खोसेर भागे जस्तै ऊ तल सहरतिर लाग्यो। रातको खास्टो ओढेर ऊ त्यहीँ पुग्यो जसरी हिजो यति बेला नै यहाँ आइपुगेको थियो। उसरी नै लास घरको दैलो खोलेर नहिचकिचाइ भित्र पस्यो। बरफ अलिक पग्लिएको पानी मोटो चप्पलले टेकिएको थाहा पाएपछि चिप्लिने सम्भावना हटाउन ऊ होसियारीपूर्वक लास भएनिर पुग्यो। हत्केलाले लाइटको आयतन छेकेर उज्यालोलाई लासको अनुहारमा आंशिक पर्न दिएर आफ्नो गाला लासको गालामा सुस्तरी छुवायो। चिसो, अति चिसो। अनुहार हिजोभन्दा बेग्लै देखिएको लासलाई सुमसुमाएर भन्यो, मेरी निशा, तिमीलाई दाबी जनाउन कोही पनि नआओस्। तिमी मेरै भइरहनु यसरी। तैपनि म कसरी चिरौँ तिमीलाई, तर मैले नै चिर्न पर्छ। एकछिन सुक सुक गर्दै ऊ लासमाथि नै रोयो। सम्झ्यो, जीवनमा सुखभन्दा दुःख नै बढी छ। एक छाक सुख छ, सयौँ भाग दुःख छ। अब एक दिनपछि कति ठुलो दुःखको भाग यो अभागी भागमा पर्ने हो। ऊ डराएर फेरि रोयो। मन थाम्यो, उठ्यो। आफैलाई सोध्यो, कसरी निशाको शरीरमा छुरी चलाउनु भोलि? फेरि लासलाई निरीक्षण गर्यो। सुनिँदै गएको लासको टाउको निकै जड भएको उसले अनुभव गर्यो। हातका औँलाहरू खेलायो। मधुरो बलेको सानो लाइटलाई एक हातले समात्यो। टिलटिल हुँदै गएको नङमा नेल पालिस फारिँदै जाँदा छिर्के मिर्के भएको खाली अंशमा चिसोको ओस पानी हुँदै गएको उसले देख्यो। हत्केलाले त्यो पुछिदिएर फेरि उसले पत्लुनुको खुकुलो गोजीबाट रक्सीको बोतल निकाल्यो। घट घट आधा पियो। लासको केसमा नाक गाड्यो। स्याम्पूको गन्ध अझै रहल रहेको थाहा गर्यो। अन्धकारमा बिर्सिएको एउटा कुरा सम्झेर ऊ झस्कियो। कमेजको खल्तीमा हात हाल्यो। त्यहाँ थियो त्यही सिन्दुरको बट्टा, बिहान उसले भँवरी देवीको हातबाट खोसिराखेको। लासको चिसो न चिसो कक्रक्क कानमा उसले ओठ छुवाएर सुस्तारी भन्यो, निशा, आज म तिमीलाई बिहे गर्छु, मेरी स्वास्नी बनाउँछु। बडो जतनसँग उसले सिन्दुरको बट्टा खोल्यो। दाहिने हातको बुढी औँली र चोर औँलाले हल्का च्याप्दै उठाएको सिन्दुर लाइटको उज्यालो पार्दै लासको सिउँदोमा एकसरो लगाइदियो। लासको कानमै फेरि भन्यो, अब तिमी मेरी सद्य स्वास्नी भयो। फेरि लाइटको आंशिक उज्यालो सिउँदोमाथि पारेर सिन्दुरको धर्को हेऱ्यो। चिसो उसले भेटिएको सिउँदोमा सिन्दुर केही लतपत भए पनि त्यो चहकिलो नै देखियो। ऊ सन्तुष्ट भयो। यति मायाले नै पनि धेरै पुग्यो। रहल रक्सी घट घट गरी रित्तायो। लासको चिसो ओठ चुम्यो र एकछिनसम्म त्यसलाई तातो पारिदियो। सुस्तरी तालचा मारेर बाहिर अन्धकारमा आयो। तर भोलिपल्ट एउटा कुरा चाहिँ अचम्मकै भयो। डुमडुम लापत्ता भयो। भँवरी देवीले कोठामा निखारेर हेरी। त्यो सिन्दुरको बट्टा टेबलमाथि थियो, तर कसैले पनि भन्न सकेनन् डुमडुम किन लापत्ता भयो।